Hello guys, welcome to my YouTube channel Umesh vlog star वानमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि यहाँ हाम्रो भाउजूले आँखै नहेर्ने, जे लायो नि लाउनु, त्यो रातो लागेछ अलिक पुस्नु पर्ला।
गाजर लाग्छु भन्ने।
गाइज अब चाहिँ हामी टक्क लाएर चर्चमा जाँदैछौँ। आज चाहिँ विशेष गरी क्रिसमस कार्यक्रम मनाउनको लागि हामी सबैजना जाँदैछौँ। हाम्रो भाउजू मेरो एकदम प्यारी प्यारी हाँसिरहने छोरीको मम्मी, भाउजू चाहिँ आँखा चिम्मा गरेर बसिरहने, निदाइरहने, हिँड्दा पनि निदाउने। ल हाम्रो सानो भाइलाई यहाँ चाहिँ हाम्रो कल्पना, एनी टाइम कल्पना हाम्रो भ्लगमा चाहिँ एकदम आइरहने, मलाई गाली गरिरहने कल्पना। ल गाइस, ल यस्तो फेरि गाली गायो। त्यही गाइस तपाईँहरूले सम्झाउनु न कमेन्टमा लेखेर एउटा तिम्रो विषयमा एकदम राम्रो मलाई सोध्ने। यी हाम्रो बहिनी, प्यार प्यारी बहिनी, एकदम मलाई माया गर्ने बहिनी यहाँ छिन्।
मेरो दाई हो।
यी
न प्यार प्यार राखेर अहिले भिडियो गर्दै लिएर जानुभयो दाइले।
गाइस अब हामी टक्क लाएर चर्च जानु लाग्यो।
एकदमै
बहिनीले अस्ति नै त बहिनीले मलाई यति चुली लाएर खानिदिएको थिएँ, अब आज पनि खान्छु।
खाँदै थिएँ, आज पनि खानिदिन्छु पनि खान्छु पनि।
ल ल गाइस हामीलाई पनि हेर्दै गर्नुहोस्।
एकदमै
अब चर्चमा के के कार्यक्रमहरू हुन्छ यी सम्पूर्ण कार्यक्रम चाहिँ तपाईँहरूलाई हामी अवश्य नै देखाउँछौँ।
हेर्दै गर्नुहोस् है हामीलाई, फेरि कार्यक्रम हुन्छ त्यो सबै हेर्नुहोस्, देखाउने छौँ।
टाढै भए पनि ह्याप्पी क्रिसमस पनि भन्न चाहन्छौँ है त।
क्रिसमस यस
विशेष गरी हामी क्रिस्चियनहरूको चाहिँ विशेष गरी एकदम क्रिसमस परमेश्वरको जन्मदिनको उत्सव मनाउनको लागि हामी चाहिँ चर्च जाँदैछौँ।
छौँ।
ल कल्पना, तिमीलाई केही भन्नु पनि छ कि?
धन्यवाद। कल्पना हेर्नुहोस् त।
केही नै
ए म त एकदम रमाइलो छ अनि आज परमेश्वरको जन्मदिन हो।
रमाइलो छ है। अँगालो चाहिँ नमार न, फेरि मान्छेले के भन्ला लाज पनि हुन्छ है अलिकति।
अँगालो त मारे छैन हिँड्दाखेरि।
तर्फबाट क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। खै त you नै सेम टु you नै आएन त। Merry Christmas, happy Christmas. सबैजना उत्साहित हुनुहुन्छ है, खुसी हुनुहुन्छ है? किनभने आज चाहिँ हाम्रो अनि मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्टको जन्मदिन हो। आमेन, आमेन, हालेलुया। यस समय हामी अब हाम्रो औपचारिक कार्यक्रमलाई साँच्चीकै अब सुरु गर्न जाँदैछौँ। सबैजना एकदम अनुशासित ढङ्गले मिलेर व्यवस्थित ढङ्गले बसिदिनु होला। अनि आफ्नो दायित्व के हो अनि आफ्नो कर्तव्य के हो भन्ने चाहिँ तपाईँले निभाइदिनु होला। तपाईँहरू मण्डली परिवार हुनुहुन्छ भने सङ्गतिलाई असल ढङ्गले अगाडि लानको निम्ति अनि सम्पन्न गराउनको निम्ति सहयोग गर्नु चाहिँ तपाईँहरूको दायित्व हो है। अनि यो भेगको मान्छे धेरै पछाडि हुनुभयो, अलि अगाडि आएर बस्नुभयो। यहाँ को आएर बस्ने हो खोइ? यहाँ त खाली भयो नि त, सबैजना अगाडि अगाडि आउनु होला। सकेसम्म चेयरमा नबस होला है, चेयर अलिक पछाडि नै राखौँ। बुढा बुढा मान्छे हाम्रो हजुरबाहरूलाई मात्र अलि भुइँमा बस्न नसक्नेहरूलाई।
आजको दिन चाहिँ के हो? खुसीको दिन हो। आमेन। आजको दिन चाहिँ के हो? हर्षको दिन हो, खुसीको दिन हो। हालेलुया। हामी यो दिन अनि यो समयको लागि वर्षौँदेखिबाट प्रतीक्षामा छौँ। आमेन। अनि हामी आशा गर्छौँ सबैजना खुसी छौँ। तालीहरू बजाउँदै स्वरहरू खोल्दै हामी यो भजनलाई गाउनेछौँ।
दिन आयो मुक्तिदाता प्रभुको बेथलेममा जन्म भयो। साँच्चै है परमेश्वरको चाहिँ अनि बेथलेममा जन्म भएको थियो, त्यो घटनालाई चाहिँ साँच्चीकै यो भजनमा अत्यन्त सुन्दर ढङ्गले अनि प्रस्तुत गरिएको छ। यसै गरी अब हामी 526 नम्बरको भजन गाउनेछौँ है। यो भजनद्वारा पनि परमेश्वरको एकदम महिमा गर्नेछौँ। अनि सबैजनाले चाहिँ हृदय खोलेर गाउनु पर्यो क्या, गाइरहेको जस्तो मैले महसुस गर्न सकिनँ है। अघि भजन गाउँदै गर्दा कृपया गरेर सबैजनाले आफ्नो स्वरहरू खोलेर गाउनु होला है।
ल सबैजनाले थप्पडी बजाउनुहोस् है त, सबैले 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 खोइ यो म्युजिकको भन्दा नि तालीको आवाज सुनाउनु पर्यो के।
क्रिसमस चाहिँ हाम्रो अनि सुसमाचारको पनि एउटा मेन अवसर भएको कारणले येशू ख्रीष्टको जीवन सङ्गाली शान्ति सुरक्षा प्रेमको कहानी अब जाउँ सुनाउँदै नेपालदेखि संसारभरि। साँच्चै हामी चाहिँ नेपाल र यो मण्डलीमा मात्र सीमित नभएर संसारभरि चाहिँ अनि परमेश्वरको अनि प्रेमको कहानी चाहिँ सुनाउँदै जानुपर्छ भनेर चाहिँ यस भजनले भनेको छ। साँच्चै अत्यन्तै मिठो भजन थियो यो, हामीले राम्रोसँग गायौँ। अब यस समय चाहिँ अब हामी ह्याप्पी क्रिसमस भन्ने भजन गाउनेछौँ। सबैजनाले एकदम उत्साहित भएर गाइदिनु हुनेछ आशा गर्दछु।
ल हामीले सधैँ गाउँदै गरेको भजन लालुपाते बनैमा नयाँ आशा मनैमा फुलेछ। हालेलुया। है त हामी भजन गाउँछौँ।
हामी चाहिँ सबैजना परमेश्वरको अनुग्रहले हामी एकै ठाउँमा एकै जग्गामा बसेर उहाँको जन्म उत्सवलाई मनाउँदै खुसियाली हुँदै हामी भेला भएका छौँ। अनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो निम्तोलाई स्वीकार गरिकन आफ्नो व्यस्तताको बावजुदमा पनि हाम्रो निम्तोलाई स्वीकार गरी यस ठाउँमा तपाईँहरूको न्यानो उपस्थिति राखिदिनु भएको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी अझै गाउनेछौँ, रमाउनेछौँ, खुसी हुनेछौँ है। सबैजना हामी चाहिँ हृदय खोलेर है, हामी कुनै पनि अप्ठ्यारो नमानिकन हामी एकदमै फ्री डाउनमा परमेश्वर जन्मिनु भएको होइन खुसियालीमा हामी नाच्ने गाउनेछौँ। हालेलुया। हामी सबैजना तयार छौँ?
आमेन।
हुन्छ, हाम्रो मैले शुभकामना तपाईँलाई भन्ने मैले शब्द टुङ्गाउन चाहन्छु। हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
हुन्छ, फेरि पनि हाम्रो
धेरै धन्यवाद भएको होस्, उहाँले हाम्रो माझमा अत्यन्तै मिठो अनि मन्तव्य राखेर जानुभयो। अब यसै गरी अब हामी आजको विशेष समयमा आएका छौँ। Cake cutting celebration and celebration भनेर राखिएको छ यहाँ। अब चाहिँ हामी केक काट्ने समयमा आएका छौँ। कृपया गरेर सबैजना भित्र आउनु होला है। एउटा टेबल पनि हो, त्यो टेबल यता प्रोभाइड गरिदिनु होला। हामीले चाहिँ अनि यो केक कटिङलाई चाहिँ अलिक पछाडि सारेको थियौँ। सो अब चाहिँ हामी अब हाम्रो केक कटिङ एन्ड सेलिब्रेसनमा आएका छौँ। यस समय सबैजना भित्र आउनु होला है। कृपया गरेर किचन डिपार्टमेन्टमा पनि जति हुनुहुन्छ सायद उहाँहरू पनि आउनुपर्छ जस्तो लाग्छ मलाई। यो समय चाहिँ आइदिनु होला, जति पनि बाहिर हुनुहुन्छ भित्र आइदिनु होला।
हामी अब एकदमै महत्त्वपूर्ण भागमा आएका छौँ। यो चाहिँ एउटा क्रिसमस सेलिब्रेसन है। केक काटेर हामी येशू ख्रीष्टको जन्मदिनलाई हामी के गर्दैछौँ अरे?
हल्ला नगर्नु होला कृपया, यता अगाडिबाट हल्ला आइरहेको छ है, हल्ला नगरिकन बसिदिनु होला।
के गर्दैछौँ हजुर? हामी सेलिब्रेसन गर्दैछौँ। आमेन। र यस समय सायद हामी यो सेलिब्रेसन गर्ने टाइममा चाहिँ हामी सबै आफ्नो स्थानमा हामी उभिनेछौँ है, खडा हुनेछौँ। अनि हामी ह्याप्पी बर्थडे जिसस भनेर अनि यो केकलाई हामी काट्नेछौँ। र यहाँ मसँग लाइटर पनि छ, अनि यो नाइफ चक्कु पनि छ केक काट्नको लागि है। अनि हामी ताली बजाएर अनि यसलाई काट्नेछौँ। अनि यो आजको यो केक कटिङलाई चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले हामी गर्दैछौँ है। एकदम ध्यान दिएर सुन्नु होला। अनि यहाँ तपाईँले ठुलो बत्ती, यो झिलिली बत्ती देख्दै हुनुहुन्छ है। हो, यो झिलिली बत्ती चाहिँ हाम्रो एकजना दाइले बालिदिनु हुनेछ। अनि यो सानो सानो क्यान्डल चाहिँ एकजना दाइले बालिदिनु हुनेछ र यो चाहिँ एकजनाले काट्नु हुनेछ। अनि हामी चाहिँ ह्याप्पी बर्थडे जिसस भन्नेछौँ। यो ठुलो बत्ती चाहिँ हाम्रो रमेश दाइले अगाडि आएर बालिदिनु हुनेछ। हाम्रो दिव्य दाजुले यो बत्ती ठुलो बत्ती बाल्नु हुनेछ, ठुलो दाजु बल्दैछ है। ल, चिसो महिनामा यो हुन नि सक्छ। बल्यो। हुन्छ, दाइलाई धेरै धन्यवाद। त्यसै गरी यो दुईटा हुन्छ दाइ जानुहोस्। यो दुईवटा क्यान्डल चाहिँ हाम्रो उमेश दाइले आएर बालिदिनु हुनेछ। यो सानो सानो क्यान्डल छ नि, हो, कहाँ हुनुहुन्छ उहाँ? र हाम्रो अर्को ठुलो दाइले आएर यो बालिदिनु हुनेछ दुईटा क्यान्डल है। बल्छ है। ल ल, एकदमै बलिसकेको छ, धन्यवाद है। अनि यो बत्ती क्यान्डल बल्नुले चाहिँ ज्योतिको कुरालाई निर्धारण गर्छ। धन्यवाद दाइलाई। र त्यसै गरी यो हामी केक काट्नेछौँ र यो केक चाहिँ हाम्रो राजन दाइले आएर अगाडि आएर काटिदिनु हुनेछ। जोरदार ताली। ल दाइ आउँदै हुनुहुन्छ है यो केक काट्नको लागि। अनि यो केक काट्दै गर्दा हामी चाहिँ अनि परमेश्वरलाई ह्याप्पी बर्थडे जिसस भन्दै हामी गर्छौँ। Happy birthday Jesus, happy birthday Jesus, happy birthday, happy birthday, happy birthday Jesus. हुन्छ, धन्यवाद दाइलाई पनि। हामीले यो केक पनि काटिसकेका छौँ। अनि यो केक काटेर अनि यो बत्ती बालेर हामीले येशू ख्रीष्टको जन्मदिनलाई हामी यता आउनु, यहाँ फोटो नि खिच्नुपर्छ। हजुर यता अलि अगाडि आउनु। ल यता आउनु, यता आउनु।
ल तपाईँलाई यो उपहार यी छोराले दिँदै हुन्छ चर्चको तर्फबाट। ल
वर्ष
रुन आउनु हो क्या? नरुनु।
पनि भनिदिउँ न एकचोटि, वर्ष कति वर्ष पुग्नुभयो?
हुन्छ, हामी इमोसन नहौँ है। ल हात थाप्नु तपाईँले यसरी। ल दाइले दिनुहुन्छ। ल फोटो खिच्नु, ताली बजाइदिनु। धन्यवाद। तपाईँ जानु हुनुहुन्न? तपाईँलाई बोलाउनु त। हिजो अप्ठ्यारो परिस्थितिहरूमा चाहिँ उहाँले धेरै सहायता गर्नुभएको छ। उहाँको दिदीलाई, दिदी होइन तपाईँको? हो, दिदीलाई उहाँले खादा लगाएर सम्मान गर्नुहुनेछ।
उता लानु न आमालाई क्या, उता लानु,
म यस आमा यता आउनुभयो, यता आउनु भयो आमा।
फोटो खिच्नु पर्यो क्या आमाले खादा लगाइदियो।
ल यता आउनु मम्मी। ल तपाईँले यसो यहाँ समाउनु त, यसो समाउनु। ओ हल्ला, यसरी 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 लगाइदिनु जस्तो गर न।
ल यता हेर्नु, उता हेर्नु न आमा,
ल ल फोटो खिच्नु है। म पनि यसो गर्छु।
यता।
सम्म आउनुभएको छ अनि यो सम्पूर्ण आफ्नो दुःख कष्टहरूलाई, हरेक परिस्थिति, हरेक समस्याहरूलाई भुल्दै आजको यो कार्यक्रमलाई अझै सभ्यताका साथ हौसला प्रदान गर्नको निम्ति तपाईँहरूको उपस्थितिको निम्ति धन्यवादी भन्न चाहन्छु। विशेष गरी हामी जे गर्छौँ आजको यो दिन परमेश्वरको महिमा गर्छौँ। आमेन।
ढाका साडी मखमली चोली लाइएका छु, हृदयमा ख्रिस्टको जिउँदो वचनलाई साँची। ढाका साडी मखमली चोली लाइएका छु, हृदयमा ख्रिस्टको जिउँदो वचनलाई साँची। कसलाई बुझाउन ख्रिस्टमा।
हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। सुतेको प्रभु है प्रभु है, सुतेको प्रभु है प्रभु है, बाहिर पानी ज्योतिले ढाकेको, बाहिर पानी ज्योतिले ढाकेको, ईश्वरले मानवताई दिएको, ईश्वरले मानवताई दिएको। हालेलुया। प्रभु है जन्मे गाईको गोठमा प्रचार हो, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। हेर्नलाई जाउँ हामी सबैलाई मिलेर हो मिलेर, हेर्नलाई जाउँ हामी सबैलाई मिलेर हो मिलेर, हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा प्रचार हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। हामी सबै दण्डवत गर्नलाई, हामी सबै दण्डवत गर्नलाई। बाला प्रभुको दर्शन गरौँ, बाला प्रभुको दर्शन गरौँ, आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा प्रचार हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई, पापीको उद्धार गर्नलाई, पापीको उद्धार। हालेलुया।
हालेलुया। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्।
के अरे भाइहरूले अब टक्क लाएर एकदम स्पेसल गरी खाना दिएको। ओहो धेरै भयो धेरै भयो, त्यसको आधी। ल ल है गाइजी, योभन्दा पहिला पनि बहिनीले एकदम माया गरेर धेरै हालिदिएको थियो, अहिले पनि खाँदैछु। खाँदा फेरि म भिडियोतिर लागेँ, यहाँ चाहिँ धेरै होला है। ल ए हाम्रो टक्क खाने हाम्रो भाइले ए झ्याम झ्याम लाएर है। ल ल ल एकदम फास्ट।
बढी छ अलिकति ग्रेभी टाउकोमै हाल्नु।
हाम्रो खानेकुराहरू चाहिँ एकदम स्पेसल स्पेसल बनेको छ यहाँ।
त्यही यहाँ उहाँ चाहिँ खाँदै हुनुहुन्छ।
ए ल फेरि पनि आज योभन्दा अगाडिको सेमिनारमा मजाले खाइएको थियो हामी सबैजना बसेर, फेरि पनि खाने मौका गाइस। ल आजको यस्तै यस्तै छ, कस्तो लाग्यो के लाग्यो? लास्टैमा पुगेको छौँ अब हामी चाहिँ।
भिडियोलाई चाहिँ सब्सक्राइब के भन्छ दाइ, के भन्छ त्यसलाई?
सब्सक्राइब गरिदिनु, हेरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होइन। मैले भन्नुभन्दा नि यहाँहरू सबैले भन्दा राम्रो। ल हाम्रो चाहिँ ल बाई बाई, आजको यति नै हो है। के अरे भाइहरूले अब।